म त तँलाई थुक्छु कि तँ जस्तोलाई भेट्यो भन्छ नि म गाला पड्काइदिन्छु तिमीहरूको, बुझिस् नि। मैले न्याय पाउँछु, नपाउने होइन, अहिलेसम्म मैले पाएको पनि छु। दर्शकहरूले मलाई सपोर्ट पनि गरेको छ होइन। हिजोको दिनमा तपाईँले मलाई
भिडियो कल गरी पासो लगाएर झुन्डिन् शर्मिला वाइवा, के उनलाई मानसिक पीडा दिएकै हो त? ऋषि धमला विरुद्ध जालझेलीको अर्को अडियो, मनोज र शर्मिला बीच लफडाको अडियो यस्तो, हेर्नुहोस् पुरा समाचार। टेलिभिजन कर्मी ऋषि धमला र आफूलाई अभियन्ता दावी गर्ने शर्मिला वाइवा बीच लफडा छिरेर केही युट्युबरले पैसाको बार्गेनिङ गरेको खुलासा भएको छ। हालै युट्युबमा सार्वजनिक अडियो अनुसार एक युट्युबरले धमलासँग लाखौं रुपियाँ मागेको खुलेको छ। आफूलाई पत्रकार बताउने मनोज कुमार महत उर्फ मनोज मानव नामका युट्युबरले धमलालाई गोप्य भिडियो सार्वजनिक गर्ने धम्की दिँदै ब्ल्याकमेलिङ गरेको अडियोबाट प्रष्ट सुनिन्छ। सिराहाका महतो काठमाडौँमा स्टार अनलाइन टिभी नामको युट्युब चलाउनका लागि भिडियो बनाउँछन्। आफूलाई पीडित बताउने शर्मिलासँगको संवादमा युट्युबरले पैसा पाएको आधा घण्टामै युट्युबबाट भिडियो डिलिट गरिदिने बताएका छन्। भिडियो नहाली धमलाले टेर्दै टेर्दैनन् क्या, सबुतसहित हालिदिउँ न सिद्धाइदिउँ, त्यसैले आखिर तपाईँ केही गर्ने होइन। मनोजले यति भनेपछि शर्मिलाले भिडियो हालेर समाधान छ त भनेर सोधेकी छन्। जवाबमा मनोजले भनेका छन्, आधा घण्टा उडाइदिउँला नि त्यो भिडियो, फेरि म सबै ठाउँबाट डिलिट गर्न लगाइदिन्छु अनि पैसा पाएपछि। तर एउटा सबुत पनि चाहियो क्या, केही न केही। आफूलाई जनयुद्धको घाइते दावी गर्ने नरनाथ गौतम नामका व्यक्तिले समेत धमलासँग बार्गेनिङ गरेको भिडियो सार्वजनिक भएको थियो। शर्मिला वाइवासँगको सेक्स भिडियो मसँग आइपुग्यो, के गरौँ भन्दै उनले धमलालाई फोन गरेका थिए। पछि उनले आफूले धमलालाई जानकारी मात्रै गराएको बताएका थिए। यति मात्र होइन, धमलाकी पत्नी एलिजा गौतमलाई समेत कतिपयले तनाव दिएको शर्मिला मनोज संवादको अडियोबाट बुझ्न सकिन्छ। यसले के देखाउँछ भने केही युट्युबरले धमला र शर्मिलाको व्यक्तिगत विवादमा छिरेर बार्गेनिङ गरिरहेका छन्। 3 दिन अघि फेसबुक लाइभ मार्फत शर्मिलाले आफूहरूको बीच विवादमा यसले युट्युबरले पैसा मागिरहेको बताएकी थिइन्। विवाह गर्छु भनेर धमलाले आफूसँग सम्बन्ध बनाएको र आरोप लगाएकी वाइवाले लगत्तै बोली फेर्दै आफूहरूबीच लेनदेनको विवाद मात्रै रहेको बताएकी थिइन्। धमलाले पनि विवाद लेनदेनको मात्रै भएको बताएका छन्। यसबीचमा गोप्य भिडियो हालिदिने धम्की दिँदै युट्युबरदेखि आफूलाई अभियन्ता दावी गर्ने कतिपय व्यक्ति समेतले धमलासँग बार्गेनिङ गरेका छन्। युट्युब च्यानल बिजी टिभी मार्फत सार्वजनिक पछिल्लो अडियोमा मनोज र शर्मिला बीचको संवाद सुन्न सकिन्छ। मनोज तिनै युट्युबर हुन् जसले धमलामाथि आरोप लगाइएको शर्मिलाको भिडियो सुरुमा युट्युबमा प्रसारण गरेका थिए। सार्वजनिक अडियोमा बाइवा भनिरहेकी छन्, भिडियोहरू नहाल्ने शर्तमा वकिल राखेर मिलाएका छौँ, तर मनोजले सबुतसहित भिडियो राखेर धमलालाई सिद्ध्याउने बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। समीक्षाले शर्मिला वाइवालाई मेसेज पठाउँदै भनिन्, बल्ल तँलाई ठिक परेछ, मलाई मात्र भन्थिस् नि। पछिल्लो समय शर्मिला वाइवा र ऋषि धमलाको काण्डले सामाजिक सञ्जाल राखिएको छ। शर्मिला वाइवाले केही दिन अगाडि ऋषि धमलालाई आफ्नो प्रेमी रहेको दावी गरेकी थिइन्। त्यति मात्र होइन, उनले धमलासँग विगत 11 वर्षको उमेरदेखि प्रेम सम्बन्ध रहेको कुरा समेत आरोप लगाएकी थिइन्। त्यसपछि उनले माफी समेत मागेकी थिइन् र उनले आफूलाई उक्साएको भरमा सो आरोप लगाएको बताएकी थिइन्। यसबीच शर्मिला वाइवाले टिकटकमा लाइभ आएर गायिका समीक्षा अधिकारीले आफूलाई मेसेज गरेर मलाई मात्र भन्नुहुन्थ्यो नि तँलाई पनि परेछ, आज बल्ल ठिक पर्यो भनेर मेसेज गरेको समेत बताइन्। उक्त भिडियो हामीले तलको समावेश गरिएका छौँ। गायिका समीक्षा अधिकारीले अभिनेता पल शाहसँगको आफ्नो सम्बन्धको वास्तविकता यथार्थ बाहिर ल्याउने बताएकी छिन्। सामाजिक सञ्जालमा बिहिबार एक पोस्ट गर्दै उनले यसअगाडि 24 अक्टोबर 2021मा सार्वजनिक आफ्ना अभिव्यक्ति वास्तविकताभन्दा बाहिर रहेको र कसैको अनुमानमा लेखिएको बताएकी छिन्। उनले 24 अक्टोबर 2021मा लेखिएको स्ट्याटससहित पोस्ट गर्दै भनेकी छन्, म लामो केही भन्दिनँ, 24 अक्टोबर 2021मा मेरो फेसबुकमा लेखिएको यो स्ट्याटस वास्तविक भन्दा धेरै टाढा छ, जुन कसैको अनुमानमा लेखिएको थियो। अब समय आउँदैछ, यथार्थ खुलाउँदैछु। गत 24 अक्टोबरमा उनले पल र आफूबीच अभिभावकको सम्बन्ध भएको भन्दै मिडियामा आएको अन्तरङ्ग सम्बन्धको समाचारले चरित्र हत्या भएको बताएकी थिइन्। तर बिहिबारको पोस्टपछि उनले स्ट्याटस नै झुटो भएको बताएकी हुन्। मिडियाले पलसँग जोडेर आफ्ना विभिन्न समाचार र गफिस लगाएर बनाएपछि उनले फेसबुक मार्फत स्पष्टीकरणका रूपमा पल शाह र आफूबीच कुनै सम्बन्ध नरहेको भन्दै 24 अक्टोबरमा पोस्ट गरेकी थिइन्। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।